टुहुरी सिरियल किन आएन त साथीहरू, त्यसको बारेमा चाहिँ तपाईहरुलाई म भन्न चाहन्छु। टुहुरी सिरियल के कारणले आएन अथवा टुहुरी सिरियलको कहानी समाप्त भएको हो त के त्यस्तो प्राविधिक कारणहरूले चाहिँ टुहुरी सिरियल आउन नसकेको हो है। अनि अहिलेको समयमा चाहिँ हैन, अनि जाडो पनि बढ्न लागिसकेको छ, दसैँ तिहारको समय पनि छ हैन, कोही मान्छेहरूको काम पनि हुनसक्छ, कोही मान्छेहरू बिमारी पनि हुन सक्नुहुन्छ हैन, त्यस्तो कारणले चाहिँ नआएको हो त के टुहुरी सिरियलको जो कहानी छ हैन त्यसको सुटिङ चाहिँ कम्प्लिट नभएर हो हैन, कि भने कोही मान्छेहरू चाहिँ हैन अप्ठ्यारोमा पर्नुभयो, केही समस्याहरू त्यस्ता आए, खडा भए, त्यही कारणले चाहिँ टुहुरी सिरियल नआएको हो त। फुल भिडियो हेर्नुहोस्, तपाईँहरूले सबै थाहा पाउनुहुनेछ टुहुरी सिरियल किन नआएको हो त। Hi guys, welcome back to my new review video. साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ टुहुरी सिरियलको चाहिँ 212 भाग चाहिँ किन आएन भन्ने विषयमा चाहिँ मैले आज रिभ्यू बनाउँदैछु हैन। अनि मैले चाहिँ जो 11 भागको चाहिँ मैले रिभ्यू बनाएको थिएँ, अनि त्यस पछाडि 212 भागमा चाहिँ के के हुन सक्ने सम्भावनाहरू छन् हैन, अनि काल्पनिक हैन एउटा चाहिँ सम्भावनाका कुराहरू चाहिँ मैले भनेको थिएँ है। तर चाहिँ 212 भाग चाहिँ आएन है, मलाई पनि गाह्रो भयो। अनि दर्शकहरूले चाहिँ भन्नुभएको थियो कि 212 भाग चाहिँ आएन, तपाईँले चाहिँ भनिहाल्नुभयो अनि भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ ट्याक्कै 212 भागको नै मैले भनेको चाहिँ होइन, तर 212 भाग चाहिँ आउनु पर्ने हो होइन। 212 भाग आयो भने चाहिँ मिल्न सक्छ है, तपाईँहरूलाई चाहिँ पहिले नै थाहा हुनसक्छ है, यस्तो यस्तो हुनसक्छ कि भनेर चाहिँ तपाईँहरूलाई चाहिँ मैले इन्टरटेनमेन्टको लागि चाहिँ मैले भनेको थिएँ। तर चाहिँ मलाई पनि थाहा भएन साथीहरू होइन, किन चाहिँ अब मतलब सरी टुहुरी भाग चाहिँ किन आएन होइन, 212 भाग चाहिँ त्यो मलाई पनि थाहा भएन। त्यही भएर चाहिँ किन आएन होइन अनि भन्ने विषयमा चाहिँ आज म तपाईँहरूसँग छलफल गर्नेछु है त। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। अनि टुहुरी सिरियल होइन 212 भाग चाहिँ यस्तो हो साथीहरू है, यो बन्द चाहिँ भएको छैन है, केही प्राविधिक कारणहरूले गर्दा चाहिँ यो नआएको हो है। पहिला पनि तपाईँहरूले थाहा पाउनु भएको होला है, अनि टुहुरी भाग चाहिँ नआएको पनि घटनाहरू छ होइन, कुनै समयमा आएको थिएन है। हुन्छ नि त, अब जुन आउने दिन हो होइन त्यो दिनमा चाहिँ आउँदैन, अनि त्यसपछि अर्को दिन अथवा अर्को 3-4 दिनको पनि आएको छ। त्यो किन भएको भन्दाखेरि चाहिँ कुनै प्राविधिक समस्याहरू हुनसक्छ, अथवा सिरियललाई चाहिँ पूर्णता दिन नसकिएको अवस्था हुन्छ, अथवा हुन्छ नि त कोही क्यारेक्टरहरू बिमारी पर्नु भएको अवस्थामा चाहिँ अब सिरियललाई चाहिँ अब पूर्ण हुन्छ नि त पुरा गर्न नसकिएको अवस्थामा चाहिँ हुन्छ, अथवा सिरियललाई चाहिँ एडिटिङ हुन्छ नि त, एडिट गरेर चाहिँ एडिटको समस्यामा परिदिन्छ होइन। एडिट पनि हुन्छ नि त, एडिट गर्नु पऱ्यो, हामीहरूले सिरियललाई हेर्छौँ होइन, मजा लाग्छ होइन, राम्रो लाग्छ, तर त्यो एडिट गर्नको लागि 3-4 दिनको समय लाग्छ साथीहरू है। मेहनत धेरै हुन्छ कि एडिटमा, एकदम धेरै हुन्छ होइन। एडिट गर्ने मान्छेहरूको समूह फरक हुन्छ, अनि कलाकारको समूह फरक हुन्छ होइन, लेख्ने हुन्छ नि त राइटरको समय राइटरहरू फरक हुनुहुन्छ, डाइरेक्टर फरक हुनुहुन्छ होइन, अनि त्यस्तो हुन्छ। त्यही भएर चाहिँ हरेक मान्छेहरूको चाहिँ म्यानेजहरू मिल्यो भने बल्ल चाहिँ सिरियल चाहिँ होइन टाइममा आउने हो होइन। तर चाहिँ त्यो म्यानेज चाहिँ टाइममा नभएको कारणले गर्दा त्यस्तो भएको हो, तपाईँहरूलाई म भन्न चाहन्छु। अनि टुहुरी सिरियलका निर्माताहरूले, निर्देशकहरूले चाहिँ टुहुरी सिरियल चाहिँ अपलोड गर्न नमानेर चाहिँ होइन, टुहुरी सिरियललाई अगाडि बढाउँदै हुनुहुन्छ होइन, राम्रो बनाउँदै हुनुहुन्छ, राम्रो बनाइसक्नु भएको छ है। तर चाहिँ केही समस्याहरू भए है, अनि अब त्यही भएर चाहिँ टुहुरी सिरियललाई अपलोड गर्न चाहिँ अलि गाह्रो भएको हो, अथवा गाह्रो पनि भएको होइन, कि समस्याको कारणले गर्दा चाहिँ ढिलो भएको हो साथीहरू है। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ टुहुरी सिरियल हेर्ने दर्शकहरूलाई चाहिँ म धेरै आदर गर्न चाहन्छु हुन्छ नि त, मायाको प्रतीक्षामा बस्नु होला है। तपाईँहरूको माझ छिट्टै नै होइन अनि टुहुरी सिरियल आउने नै छ होइन। अनि हाम्रो निर्देशकहरूले, कलाकारहरूले अनि निर्माताज्यूहरूले चाहिँ टुहुरी सिरियललाई चाहिँ छिट्टै नै हाम्रो माझ पस्किनु हुनेछ र हामीहरूले हेर्नेछौँ भन्दै म भनेर तपाईँहरूलाई म भन्न चाहन्छु है। अनि टुहुरी सिरियल चाहिँ एकदम राम्रो भएको थियो कि, अनि माइला पनि होइन जेलबाट छुटिएको थियो। त्यस पछाडि माइला र सम्झनाले चाहिँ एकअर्कालाई चाहिँ माया गर्न थालिसकेका थिए होइन। माया त पहिला पनि गर्थे, तर चाहिँ उनीहरूले चाहिँ थाहा पाए कि हामीले एकअर्कालाई माया गर्दा रहेछौँ भन्ने कुरा चाहिँ प्रष्टसँग उनीहरूले थाहा पाए। यसमा धेरै खुसी छु साथीहरू म, होइन। एकअर्कालाई थाहा पाउनु भनेको राम्रो कुरा हो, होइन। अनि सम्झनाले धेरै माया गर्थ्यो कसलाई, अनि माइलालाई, होइन, त्यो हामीलाई थाहा नै थियो। अनि त्यस पछाडि माइलाले पनि होइन सम्झनालाई धेरै माया गर्दो रहेछ, होइन। माया गर्ने जोडीलाई चाहिँ होइन भगवान्ले पनि होइन एक गराउनुहुन्छ है, त्यो चाहिँ प्रुफ भयो कि यहाँ आएर। अनि अर्को कुरा चाहिँ अर्को साइडमा चाहिँ जो चाहिँ अस्मिता होइन, अनि त्यस पछाडि त्यो बिनिसा, तिनीहरूको माया प्रेम भनेको साँचो छैन के है। त्यो बिनिसाको माया प्रेम त झन् साँचो नै छैन, त्यस्तोलाई पनि के माया प्रेम भन्नु के। त्यसलाई त कुकुर्नी भन्छु साथीहरू म, कुकुर्नी। कुकुर्नीले होइन धेरै कुकुरहरू पछि लगाउँदै हिँड्दै गर्छ नि त होइन, पछि पछि लगाउने होइन त्यो गर्छ नि त होइन, त्यस्तै हो कि त्यो कुकुर्नी हो त्यो बिनिसा चाहिँ। अनि अस्मिता पनि त्यस्तै खालको मान्छे होइन। अनि हाम्रो चाहिँ टुहुरी कति राम्रो छ होइन, टुहुरीको क्यारेक्टर कति राम्रो छ, टुहुरीले गर्ने व्यवहार कति राम्रो छ है। त्यस पछाडि विनोदले कति राम्रो आफ्नो श्रीमतीलाई माया गर्दो रहेछ नि त साथीहरू माया त है। उसमा पनि त माया गर्ने तरिका हुनु पर्यो, हुन्छ नि त। आफ्नो श्रीमानलाई आदर गर्नु पर्यो होइन, राम्रोसँग हुन्छ नि त। एक किसिमको के हुनु पर्यो त, आदर हुनु पर्यो, माया गर्नु सक्नु पर्यो, सम्मान हुनु पर्यो। अनि बल्ल पो मान्छेले माया गर्छ त, त्यसै माया गर्दैन नि त। हो, विनोदले टुहुरीलाई जति धेरै माया गरेको छ नि त होइन, अनि त्योभन्दा धेरै पनि माया गर्न सक्छ क्या अस्मितालाई। तर चाहिँ उसले उसको ऊ भएन क्या, आदर गर्न सकेन उसले, त्यस पछाडि सम्मान गर्न सकेन, अनि माया गर्न सकेन, जो केयरिङ हुन्छ त्यो गर्न सकेन। हो, त्यही भएर चाहिँ दिक्क भएर चाहिँ विनोदले चाहिँ अर्को बिहे गरेको हो क्या। दुःख दिनु हुँदैन नि त मान्छेलाई है साथीहरू। अनि दुःख दिने भने जस्तो कर्म गर्नुहुन्छ तपाईँहरूले त्यस्तै तपाईँले फल भोग्नुहुन्छ क्या। त्यही भएर जस्तो कर्म उस्तै फल भनेर त्यस्तै भनेको होइन साथीहरू। त्यही भएर साथीहरू टुहुरी भाग चाहिँ राम्रो हुँदै गएको छ, राम्रो हुँदै जाओस् भन्न चाहन्छु। मेरो दर्शकहरूले चाहिँ हुन्छ नि त टुहुरी सिरियल हेर्नको लागि धेरै आत्तिनु भएको छ, म पनि आत्तिरहेको छु। टुहुरी सिरियल छिटोभन्दा छिटो तपाईँहरू माझमा आएपछि अथवा मैले त्यो टुहुरी सिरियल मैले हेर्न पाऊँ कि, मैले हेरेर होइन तपाईँहरूलाई चाहिँ प्रतिक्रिया दिन पाऊँ है, त्यो भन्न चाहन्छु म चाहिँ। टुहुरी सिरियललाई धेरैजनाले माया गरिदिनु भएको छ, म त एउटा पाहुना जस्तै हो होइन। तपाईँहरूले माया गरिदिनु होला भन्न चाहन्छु साथीहरू है। टुहुरी सिरियललाई धेरै माया गरिदिनु होला, मेरो भिडियोलाई राम्रोसँग फुल भिडियो हेरिदिनु होला होइन। तपाईँहरूले सपोर्ट गर्नुभयो भने म टुहुरी सिरियलका रिभ्यूहरू धेरै बनाउँछु है त। अनि तपाईँहरूले माया गरिदिनु भएन भने त म के नै गर्न सक्छु साथीहरू होइन। भिडियो बनाउन पनि मलाई जाँगरै लाग्दैन होला। अरे जति भिडियो बनाए पनि होइन राम्रोसँग माया नै पाइँदैन, के बनाउनु र। अब कुनै ठाउँमा म जान्छु होइन पाहुनाको लागि, त्यहाँ आदर संस्कारै भएन भने, सत्कारै भएन भने, सम्मानै भएन भने म के जान्छु र होइन। त्यस्तै त हो है। तपाईँहरूले धेरै माया गरिदिनु भयो भने मलाई अझ हौसला बढ्छ कि मैले टुहुरी सिरियलको बारेमा अझ केही नयाँ कुराहरू मैले थप्नुपर्छ, केही नयाँ कुराहरू भन्नुपर्छ है। त्यस्ता कुराहरू चाहिँ मलाई हुन्छ। अनि टुहुरी सिरियलको बारेमा मैले तपाईँहरूले भन्नुहुन्छ नि टुहुरी सिरियलमा केही नयाँ कुराहरू ल्याउनु पर्यो, नयाँ कुराहरू थप्नु पर्यो भन्नुहुन्छ नि, म डाइरेक्ट होइन उहाँहरूसँग कुराकानी गर्न पनि सक्छु, निर्देशक निर्माताहरूसँग पनि कुराकानी गर्न सक्छु, केही मेसेजबाट अथवा केही कमेन्टहरूबाट, केही न केही थ्रुबाट म कुराकानी गर्न सक्छु। किनभनेपछि म एउटा भिडियो बनाउने मान्छे हो होइन। अनि किनभनेपछि उहाँहरूले पक्कै पनि मलाई फलो गर्नुहुन्छ। अनि यो मान्छेले कस्तो खालको भिडियो बनाइरहेको छ त, मेरो भिडियो कपी त गरेको छैन भनेर चेक पनि गर्नुहुन्छ क्या। अनि उहाँहरूले मलाई सजिलै चिन्नु पनि हुन्छ है। अनि यस्तोसँग समस्या हुन्छ कि हुन्छ नि त, अब भिडियोमा स्ट्राइक दिनेसम्म समस्या हुन्छ होइन, मैले कपी गरिदिएँ भने। तर म कपी गर्दैन, no not copy, I am only original video. त्यही भएर साथीहरू है, अनि म रिभ्यू मात्रै बनाउँछु, त्यही भएर मलाई त्यस्तो समस्याहरू हुँदैन भन्ने चाहिँ मैले पूर्ण रूपमा आशा लिएको छु। र आगामी दिनमा टुहुरी सिरियल आयो भने, 212 भाग आयो भने म तपाईँहरूको माझमा राम्रो रिभ्यू बनाउने प्रयास गर्नेछु। केही कमी कमजोरीहरू हुन्छन् साथीहरू, त्यसमा तपाईँहरूले म्यानेज गरिदिनु होला अनि टुहुरी सिरियललाई माया गरिदिनु होला। म घर पनि जाँदैछु, अबको 11-12 दिनमा चाहिँ म घर पुग्छु। अनि घर गइसकेपछि तपाईँहरूको माझमा म टुहुरी सिरियललाई चाहिँ राम्रोसँग होइन, तपाईँहरूको माझमा पस्किने नै छु। अनि त्यही हो साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लागेको होइन, मन परेमा चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। म फेरि पनि भन्न चाहन्छु, केही प्राविधिक कारणले केही समस्याहरू त्यस्तो भएको छ, त्यो समस्या भएको कारणले गर्दा चाहिँ टुहुरी सिरियल टाइममा अपलोड हुन नसकेको हो। हामीहरूले अर्को हप्ता पनि कुर्न सक्नुपर्ने अवस्था हुन्छ, किनभने टुहुरी सिरियललाई चाहिँ होइन अपलोड गर्दाखेरि केही समस्याहरू हुनसक्छ होइन, त्यही भएर सुटिङहरू कम्प्लिट नभएको हुनसक्छ, त्यही भएर चाहिँ ढिलो भएको साथीहरू। के त आज पनि आउन सक्छ, मेरो भिडियो अपलोड हुने टाइममा आउन पनि सक्छ साथीहरू होइन। त्यही भएर साथीहरू, टुहुरी सिरियलको नयाँ नयाँ अपडेटहरूको लागि मलाई सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला। आजलाई हजुरबाट पनि बिदा मागेँ, अहिले चाहिँ बाई बाई।